है फेरि झन्डै बेला आयो भने कस्तो हुन्छ।
सबै बरन्डावाला परियो जस्तो यहाँ त फेरि लस्करै।
ठिकै हो।
अनि हाम्रो निर्वाचन दाइका निर्वाचन
यहाँ एयरपोर्ट बनाउने पैसा लगेर उहाँ बाटो खन्नुभयो अनि सुकिहाल्छ नि मुहानी। होइन दाजु, त्यो बाटो खनेपछि मुहान सुक्दो रहेछ। यहाँ एयरपोर्ट बनाउने पैसा
नारायण दाइ कहाँ उठाऊ एकछिन।
नागराजा पऱ्यो क्या
घ्याट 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 भएछ कि बेसी। फेरि बिएससी सरको त्यो ठुलो के पो अरे त्यो मेसिन लगाइदिएछन्।
मेसिन।
नागराजा सब किन?
आज शुक्रबार हो।
ल।
चौथो नगरसभाको अध्यक्षता गरिरहनुहुने नगरसभाका सभाध्यक्षज्यू, सम्पूर्ण कार्यपालिका, सम्पूर्ण नगरसभाका सम्पूर्ण सदस्यहरूमा म म्याङलुङ नगरपालिकाको उपप्रमुखको तर्फबाट र नगरपालिकाको तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो चौथो नगरसभा सुरु भएको छ। हामी विभिन्न वडा स्तरीय यो पटकको नगरसभा हामी केही समयभन्दा केही पछाडि गएका छौँ। हामीले 10 गते बजेट नगर नीति तथा कार्यक्रम ल्याउनु पर्ने केही समयमा हामीले प्राविधिक कारणले गर्दाखेरि ल्याउन सकिएको छैन। आज हामी प्रत्येक वार्डहरूमा आजबाट नीति तथा कार्यक्रमलाई सुरुवात गरेर प्रत्येक वार्ड स्तरीय टोल भेलाहरू सुरुवात हुन गएको छ। यसको लागि म सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूमा हामीले आफ्ना बजेटिङ 75 76 76-77को बजेटलाई टोलवासीबाट, स्थानीय तहबाट, स्थानीय वार्डबाट विभिन्न आफ्ना विषयगत अन्तर्गत रहेर सम्पूर्णबाट टोलवासी सम्पूर्ण टोलबाट योजनाहरूलाई विशेष रूपमा सञ्चालन गरेर अबको नगरसभालाई सुरुवात गरिनेछ भन्ने कुरा जानकारी गराउँदै जुन एउटा यो सम्पूर्णलाई स्वागत गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै अबको सभामा आउने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
सभासदज्यूहरू, नेपाली जनता र राष्ट्रको समृद्धि तथा राजनीतिक एवं सामाजिक परिवर्तनका लागि सबै आन्दोलनमा अमूल्य जीवनको बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदहरूको सपना र मार्गदर्शन अनुरूपको नयाँ नेपाल निर्माण गर्ने यो महान यात्रालाई सार्थक तुल्याउने कायम कार्यमा अविचलित रूपमा अगाडि बढ्ने प्रण गर्दछु। यस सुन्दर नगरी म्याङलुङ नगरपालिकाको वडा नम्बर 8 मा जन्म भई जनताको अधिकार प्राप्तिको अभियानमा जीवन उत्सर्ग गर्नुहुने शहीद नेत्र गुरागाईलाई थप स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। नेपालको संविधान कार्यान्वयनसँगै 2074 साल असार 14 गते दिन सम्पन्न स्थानीय तहको निर्वाचनमा तपाईँ हामीलाई म्याङलुङ नगरवासीको प्रतिनिधि भई कार्यभार सम्हाल्ने 2 वर्ष पुरा भएको अवस्थामा जनताको विकासप्रति चाहनालाई सम्बोधन गर्दै आएको छौँ। यस सन्दर्भमा हामीलाई कर्तव्य पथमा डोर्याउन घचघच्याउने नगरपालिकाको सम्पूर्ण सभासदज्यूहरू, सम्पूर्ण नगरवासी तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूप्रति हार्दिक अभिवादन तथा सम्मान व्यक्त गर्दछु। सभासदज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएसँगै सोही संविधानको आधारमा सम्पन्न स्थानीय तहको संरचना अनुसार ऐतिहासिक निर्वाचनद्वारा गठन भएको प्राकृतिक रूपमा सुन्दर तेह्रथुम जिल्लाको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण केन्द्र तथा सदरमुकाममा अवस्थित यस म्याङलुङ नगरपालिकाको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम प्रस्तुत ऐतिहासिक कुराहरूलाई कायम राख्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार यस गरिमामय पाँचौं म्याङलुङ नगरसभामा आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहँदछु। सभासदज्यूहरू, आव 76-77 को नीति तथा कार्यक्रम आव 75-76 मा अवलम्बन गरिएको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै थप नीति तथा कार्यक्रमलाई प्राथमिकता राखिएको छ। साथै कुनै पनि आयोजना तथा कार्यक्रमहरू वडा र नगरपालिकाबाट दोहोरोपना नहुने गरी सञ्चालन गरिनेछ। सभासदज्यूहरू, गत प्रथम नगरसभामा प्रस्तुत गरिएका नगरवासीहरूको चाहना तथा समस्याहरू यथावत कायम रहेका हुँदा सोही कुरा यहाँ उल्लेख गरेको छु। नगरवासीमा विकास निर्माण चाहना अधिक हुन स्वाभाविक नै छ। यस्तो अवस्थामा उपलब्ध साधन र स्रोतको समुचित व्यवस्थापन र प्रयोगद्वारा नगरवासीको चाहना बमोजिम म्याङलुङ नगरको समृद्धि र विकासको लागि अधिकतम प्रगति हासिल गर्ने कुरामा नगर कार्यपालिका सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। स्थानीय सरकारमा जनताको सहज पहुँच र जनतासँग निकटता हुने भएको हुँदा जनता र जनप्रतिनिधि मुलुक संस्था बीच अन्यान्याश्रित सम्बन्ध कायम राख्न कटिबद्ध रहेको छ। बहुजातीय, धार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त म्याङलुङ नगरलाई समृद्धको बाटोतर्फ डोर्याउन यहाँ रहेका प्राकृतिक, धार्मिक, सांस्कृतिक पुरातत्व र म्याङलुङ नगरपालिकाको विशेषताहरूको संरक्षण गर्दै नयाँ सम्भावनाहरूको खोजी गर्नुपर्ने आवश्यकता रहेको छ। म्याङलुङ नगरवासीहरूले हामीलाई सुम्पिएको जिम्मेवारी, हामीलाई गरेका विश्वास मूलत सुशासन सहितको विकास र समृद्धिको आकांक्षा पूरा गर्न म लगायतका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू यस महान अभियानको लागि निरन्तर लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम आव 75-76 को निरन्तरता तथा नगरपालिकाका अधिक योजनाको मार्गनिर्देशन गरे अनुरूप वर्तमान सङ्घीय सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमले परिलक्षित गरेका लक्ष्य सङ्घीय सरकारको 14औं आवधिक योजना मर्म तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले लिने दृष्टि गरेका प्रावधानहरू साथै विभिन्न तहबाट प्राप्त हुन आएका सुझाव समेत आधारमा तयार गरिएको छ। गत पहिलो नगरसभामा छलफल गरिएका विषयहरू क्रमशः फोहोर मैला व्यवस्थापन, म्याङलुङ बजार रिङ रोड, बाढ नियन्त्रण व्यवस्थापन, पार्क निर्माण, बाल उद्यान निर्माण, पिङवा सिँचाइ आयोजना, तुमलिङटार विमानस्थल निर्माण, शिशु हेरचाह केन्द्र व्यवस्थापन, सबै विद्यालयहरूको शिक्षकहरूको लागि ई हाजिरी, ढाका प्रबन्धन बजार क्षेत्रमा सीसी क्यामेरा जडान लगायतका अन्य साझेदारीमा आधारित कार्यक्रम सहित प्रभावकारी सहप्रवाह गर्ने जस्ता कार्यक्रमलाई पुनः जोड दिएको छ। सभासदजीहरू, कृषि, पर्यटन, मानवीय संसाधन, जलस्रोत र पूर्वाधार सुशासन, स्वच्छ सुन्दर म्याङलुङ नगरपालिका नगर समृद्धिको आधार भन्ने यस नगरपालिकाको दूरदृष्टिलाई चरितार्थ गर्ने जातीय, धार्मिक, भाषिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त सामाजिक एकता भएको प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस नगरलाई थप शैक्षिक, आर्थिक, सामाजिक रूपमा समृद्ध बनाउँदै लैजानेको लागि आवा 76-77 का लागि यो नीति तथा कार्यक्रम तर्जुमा गरी यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभासदज्यू, पूर्वाधार विकास नीति, सडक तथा पुल। सडक निर्माण तथा स्तरोन्नति गर्दा नगर गुरु योजनामा परेका र जनसहभागिता एवं लागत सहभागिता बढी हुने क्षेत्रमा योजना तथा कार्यक्रमलाई प्राथमिकता दिइने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका प्रमुख सडकहरूलाई स्तर उन्नति गरी 12 महिना यातायात सञ्चालन हुने बनाउने प्राथमिकता दिइनेछ। यो कार्यक्रम सञ्चालन गर्नमाथि 111 मा परेका सडक मध्येबाट लाभान्वित जनसङ्ख्याको आधारमा कम्तीमा एक वडा एक सडक नगर स्तरीय योजनाको रूपमा निर्माण गरिने नीति अवलम्बन गरिनेछ। पहिलो नगरसभाबाट पारित नीति तथा अनुसार नगर क्षेत्रका 4 मिटर भन्दा कम चौडा भएका सडकहरूलाई नगरपालिकाबाट लगानी नगर्ने नीति लिइनेछ। अब निर्माण हुने नयाँ सडकहरू 6 मिटर भन्दा कम भएमा लगानी नगर्ने नीति अवलम्बन गरिनेछ। जनसहभागितामा आधारित सडक योजनाहरू सञ्चालनको लागि 60-40 को 40 अंशदानको नीति बनाई सञ्चालनमा ल्याइनेछ। पक्की सडक संरचना निर्माण हुने वा कालोपत्र गर्न नगर सडक योजनामा लगानी गरी आगामी 5 वर्षभित्र 500 किमी मुख्य सडकहरू पक्की बनाउने गुरु योजनाको लक्ष्य पूरा गर्न यस आवमा 100 किमी निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रमा पर्ने प्राथमिकतामा प्राप्त विशेष महत्त्वका सडक योजनाहरू चक्रपथ म्याङलुङ ओख्रे सडक, जिर्खिम्ती तमर मोराङ सडक, प्रदेश सरकारसँग तथा हलिमेलादेखि पिङवा खोलासम्मको मध्य पहाडी लोकमार्गको काम यथाशीघ्र व्यवस्थित गर्न अनुरोध गर्ने तथा यी सडकहरू लगायत तमर जलसायुक्त बहुउद्देशीय योजना 762 मेगावाटलाई यस नगरपालिकाको गौरवको आयोजनाको रूपमा लिने नीति अवलम्बन गरिनेछ। मर्मत सम्भार कोषको स्थापनाका लागि मेरो सडक मेरो पनि लगानी गाडी नचल्दा हामीलाई नै हुन्छ हैरानी। कार्यक्रम अन्तर्गत 3% रकम जुटाई मर्मत सम्भार कोष खडा गर्ने कार्यलाई थप व्यवस्थित बनाइनेछ। यसरी जम्मा भएको मर्मत सम्भार कोषमा जम्मा हुन आउने रकम कोषको कार्यविधि बमोजिम मात्र खर्च गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको म्याङलुङ बजार र झिरखिम्ती बजारमा व्यवस्थित हिसाबले पार्किङ व्यवस्था मिलाउन जग्गाको उपलब्धता, बाटोको अवस्था हेरी बस पार्क निर्माण गरिनेछ। आवा 76-77 भित्र 12 महिना सञ्चालन हुने सक्ने गरिएको म्याङलुङ रिङ रोड निर्माण गरिनेछ। बहुवर्षीय योजनाहरूको रूपमा प्रत्येक वडामा एक वडा एक गौरवको आयोजना सञ्चालन गरी 5 वर्षभित्र सम्पन्न गरिनेछ। झिरखिम्ती बजार मिनी रिङ रोड निर्माण आयोजना अगाडि बढाइनेछ। भौतिक पूर्वाधार विकास नीति अनुसार बनेका सम्पूर्ण संरचना तथा अन्य विषयलाई पारदर्शी सुशासनलाई कायम गर्नेको लागि अनिवार्य प्रभावकारी अनुगमन गर्ने नीतिलाई कडाइका साथ अवलम्बन गरिने नीति लिइएको छ। सिँचाइ, पिङवा सिँचाइ, ताङमा सिँचाइ, सन्तोले सिँचाइ, नौले गाउँ सिँचाइ, लिफ्टिङ सिँचाइ लगायतका अन्य ठुला सिँचाइहरू परियोजना निर्माणको लागि सङ्घीय सरकार र प्रदेश सरकारमा आवश्यक पहल गरिनेछ। वर्तमान अवस्थामा सञ्चालित सिँचाइ योजनाहरूको स्तर उन्नति गरी यस क्षेत्रलाई सिँचाइ सुविधा विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। सुक्खा क्षेत्र आकाशको पानी सङ्कलनको लागि नमुना पानी पोखरी निर्माण गरी थप क्षेत्र विस्तार सेवा विस्तार गरिनेछ। नयाँ प्रविधिको आधारमा र समुदायको सहभागितामा लिफ्टिङ सिँचाइ समेतबाट कृषि योग्य भूमि थप सिँचाइ सुविधा पुर्याउने सङ्घीय प्रदेश सरकार तथा अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी कार्यान्वयन गर्न पहल गरिनेछ। प्रत्येक व्यावसायिक कृषि गर्ने किसानलाई एक प्लास्टिक पोखरी उपलब्ध गराउने नीति लिइनेछ। भवन नगरपालिकाको योजना तथा कार्यक्रम सञ्चालन गर्दा विगतमा नै तयार भएको नगर विकास योजना राष्ट्रिय भवन संहिता निकट भविष्यमा भूउपयोग योजना तयार गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाको क्षेत्रभित्र बिना स्वीकृति कुनै जग्गा प्लटिङ गरी बेच्ने कार्य निरुत्साहित गरिनेछ। नगरपालिकाको स्वीकृति बेगर मापदण्ड विपरीत प्लटिङ गरी निर्माण गरिएको सडकहरूमा नगरपालिकाबाट पूर्वाधार विकासको लगानी नगर्ने नीति लिइनेछ। निजी आवास तथा सङ्घ संस्थाको भवन निर्माण गर्दा अनिवार्य नगरपालिकामा नक्सा पास गरेर मात्र निर्माण गर्ने परिपाटीलाई थप व्यवस्थित गर्दै लगिनेछ। सबैको रहर स्वच्छ सुन्दर समृद्ध म्याङलुङ सहर सुरक्षित नगर बनाउन र सम्भावित भूकम्पीय जोखिमबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न तथा घर नक्सा पास कार्यलाई व्यवस्थित, नियमित तथा मर्यादित बनाइने। म्याङलुङ नगर तथा जेठखुन्ती बजार क्षेत्रको सहरी योजना तयार गर्न आवश्यक सहकार्य तथा व्यवस्थापनमा सहयोग प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सहरीकरण हुने क्षेत्रमा घर नक्सा पास सम्बन्धी प्रचलित ऐन कानुन तथा नगरपालिकाले गरेको निर्णयको आधारमा घर नक्सा पास गर्न सहज वातावरण सिर्जना गरिनेछ। यस नगरपालिकाको क्षेत्रमा ठुला ठुला सामाजिक कार्यहरू र विभिन्न कार्यक्रमहरू समेत गर्नका लागि एक सामुदायिक भवन 1000 क्षमताको भवन निर्माण कार्य प्रदेश सरकारको सहयोग र समन्वयमा अगाडि बढाइनेछ। म्याङलुङ नगरपालिकालाई निम्न अनुसारको व्यावसायिक क्षेत्र, व्यापारिक क्षेत्र, आवासीय क्षेत्र, ग्रामीण क्षेत्र निर्धारण गरिनेछ। व्यावसायिक क्षेत्र बस पार्क, पुरानो हस्पिटल, कारागार, टुँडिखेल, जिल्ला प्रशासन हल, निर्वाचन कार्यालय, बसेको घर, गणेश मन्दिर, कृष्ण मन्दिर हुँदै पुतली बजार, जेठखुन्ती बजार, म्याङलुङ बसन्तपुर बजार सडकले छोएको सडकबाट 50 मिटरभित्र प्रशासन, देवी अदालत, टुँडिखेलदेखि विद्युत प्राधिको भवनसम्म वडा नम्बर 2 को मन्दिर टोल हेल्थ पोस्टदेखि आयुर्वेदिक जाने बाटोको संसरी बजारको 50 मिटरभित्र। आवश्यक क्षेत्र 1 र 2 मा उल्लेखित भएका बाहेक कार्यपालिकाको बैठकले बजार क्षेत्र घोषणा गरेको क्षेत्रभित्र। ग्रामीण क्षेत्रमाथि 1, 2, 3 मा उल्लेखित भएका बाहेक अरू क्षेत्रहरू ऊर्जा, घर घरमा उज्यालो, हाम्रो मान उज्यालो, म्याङलुङ नगरपालिकाको निर्माण हाम्रो अभियान कार्यक्रम मार्फत नगरपालिकाभित्र सबै घरहरूमा स्टिल पोल सहित आवा 75-76 भित्रै विद्युतीय उपलब्ध गराई उज्यालो नगरपालिका घोषणा गर्ने नीति अवलम्बन गरिनेछ। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जा, शून्य फोहोर मैलाको रूपमा बायोग्यासको विकास गर्न निजी क्षेत्र तथा गैससँग आवश्यक समन्वय गर्ने कार्यक्रम तय गरिनेछ। नगरलाई सुरक्षित र उज्यालो नगरको रूपमा परिचित गर्न नगरका मुख्य बजार चालु आवाभित्रै सीसी क्यामेरा तथा सडक बत्ती जडान भइसकेको तथा अन्य क्षेत्रमा समेत यसलाई कार्यलाई विस्तार गरिनेछ। साथै सौर्य ऊर्जा सडक बत्ती विस्तार कार्यक्रमलाई प्राथमिकतामा दिइनेछ। नेपाल विद्युत प्राधिकरणको स्थानीय बजारवासी तथा सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा विद्युत सडक बत्ती व्यवस्थापन भएको सौर्य सडक बत्तीको व्यवस्थापनको लागि आवश्यक योजना तयार गरिनेछ। सञ्चार प्रत्येक वडा कार्यालयमा टेलिफोन सहित इमेल, इन्टरनेटको सहज व्यवस्थापन गरी कामलाई व्यवस्थित तथा छिटो गर्न नेपाल दूरसञ्चार कार्यालयसँग आवश्यक समन्वय गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाको सबै कार्यक्रमलाई नगरपालिकाको वेबसाइटमा प्रविष्टि गर्ने कार्यलाई थप व्यवस्थित तथा जवाफदेहिता वृद्धि गरिनेछ। जो खोजमूलक र अनुसन्धानमूलक पत्रकारिता तथा सामुदायिक रेडियो, भौतिक पूर्वाधार विकास तथा क्षमता विकासलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकासका गतिविधिमा उत्कृष्ट कदम चलाउने नगरभित्रका पत्रकारहरूमध्येबाट एकजनालाई विकास पत्रकारिताको पुरस्कारले पुरस्कृत गर्ने नीति अवलम्बन गर्दै लगिनेछ। सूचनामा र पाउने नाम नागरिकहरूको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूति गर्न नगरपालिकाले आफ्नो गतिविधिलाई विभिन्न माध्यमबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने तथा सामाजिकीकरण गर्ने व्यवस्था मिलाई नियमित कार्यक्रमको रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न र समग्र विकासमा लैङ्गिक क्षमता अभिवृद्धि गर्ने महिला पत्रकारिताको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। गौरवको आयोजना कार्यान्वयनमा जोड। पिङवा सिँचाइ, ताङमा सिँचाइ, लिफ्टिङ सिँचाइ कार्यक्रमहरूलाई गौरवको आयोजनामा समावेश गरी उच्च प्राथमिकतामा राखिनेछ। नगरपालिकाको रिङ रोड तथा प्रत्येक वडा जोड्ने लिङ्क रोडलाई गौरवको आयोजनामा समावेश गरी सोही अनुसारको बजेट विनियोजन गरिनेछ। खरपस्त रहेको बस्तीको कारण विकासका पूर्वाधारहरूलाई सबैतिर पुर्याउन कठिन भएको कारण नगरपालिकाको रिङ रोड आसपास एकीकृत बस्ती विकास निर्माणको लागि यसै आवबाट थालनी गरिनेछ। यसबाट सम्पूर्ण पूर्वाधार विकासको लागि लगानीमा कमी आउने विश्वास गरेको छ। सामाजिक विकास नीति शिक्षा नगर प्रथम नगरसभाको निर्णयलाई निरन्तर दिँदै शिक्षाको सुशासन कायम गर्न नगर क्षेत्रका सबै सामुदायिक विद्यालयलाई ई हाजिरी प्रणालीमा थप व्यवस्थित गर्दै लगिनेछ। म्याङलुङ नगरपालिकालाई शैक्षिक केन्द्र बनाई नगर क्षेत्रभित्रका समग्र शिक्षा प्रणालीलाई सबै सरोकारवालाहरूको सहयोगमा व्यवस्थित गर्न नगर शिक्षा योजना निर्माण गरिनेछ। बालमैत्री नगरपालिकाको घोषणा कार्यक्रमका सूचकहरू तय गरी विद्यालय क्षेत्रभन्दा बाहिर रहेका उमेर पुगेका बालबालिकाहरूलाई विद्यालयसम्म पहुँच पुर्याउन विद्यालयमा भर्ना अभियानलाई प्रभावकारी बनाइनेछ। विषम 2077 भाद्र 29 भित्र बालमैत्री नगर घोषणा प्रतिबद्धता गरिएको हुँदा सो अभियानलाई साकार पार्न पर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लेख्दै लेख्न हाम्रो साक्षर नगर हाम्रो भविष्य निर्माण कार्यक्रम मार्फत नगर क्षेत्रका भित्र सबै सामुदायिक विद्यालयमा अध्ययनरत अपाङ्ग विद्यार्थीहरूलाई विशेष शैक्षिक सामग्री प्रदान गर्ने कार्य सुरु गरिनेछ। अङ्ग्रेजी भाषाप्रतिको बढ्दो लोकप्रियता र आवश्यकतालाई मध्यनजर गरी यस शैक्षिक सत्रदेखि प्रत्येक वडामा एक एकवटा सामुदायिक विद्यालय छनौट गरी पूर्ण अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन गर्न तथा मौजुदा माध्यमिक विद्यालयको आधारभूत विद्यालय प्राविधिक शिक्षा सञ्चालन गर्न पहिलो नगरसभाले गरेको नीतिगत व्यवस्था अनुसार आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा खेलकुदको विकास र प्रवर्धनका लागि शिक्षामा खेलकुद कार्यक्रम विभिन्न निकायहरूसँग समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समिति, नगर शिक्षा समिति तथा विषयगतका शिक्षकहरूको क्षमता विकासका लागि आवश्यक तालिमको पहिचान गरी सहयोग गर्ने व्यवस्था मिलाइनेछ। सबैको लागि सधैँका लागि शिक्षा कार्यक्रम भन्ने नारालाई मूर्त रूप दिने विद्यार्थी र शिक्षक संवाद, शिक्षक र अभिभावक संवाद, नगरपालिकाका र व्यवस्थापन समिति संवाद जस्ता विभिन्न कार्यक्रमलाई सञ्चालन गरिनेछ। नगर क्षेत्रका सबै माध्यमिक विद्यालय छात्र सहायता कक्ष स्थापना गरी छात्राहरूको लागि न्यूनतम विद्यालय छोड्नु पर्ने अवस्थाको अन्त्य गरिनेछ। शैक्षिक बेरोजगारहरूको अवस्थाको न्यूनीकरण गर्न विद्यालय तथा विद्यालय बाहिर व्यावसायिक शिक्षाको प्रवर्धनमा विशेष जोड दिइनेछ। स्वास्थ्य पहिलो नगरसभाले गरेको नगर क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाबाट 24 घण्टा सेवा प्रदान हुने व्यवस्था मिलाइनेछ भन्ने नीतिलाई यस आवमा पनि निरन्तरता दिइनेछ। एम्बुलेन्स सेवालाई भरपर्दो व्यवस्थापन गर्न स्वास्थ्य संस्था तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखामा आवश्यक समन्वय गरी नगरवासीहरूको सेवामा पहुँच पुर्याउने नीति लिइनेछ। प्रत्येक वार्डमा स्वास्थ्य चौकी निर्माण गरी आवश्यक उपकरण, औषधि, खोपका वितरण समुचित रूपमा उपलब्ध गराइनेछ। नपा केन्द्रमा रहेका अस्पतालहरूलाई 50 शैय्या बनाई आधुनिक सुविधा सम्पन्न अस्पतालको रूपमा विकसित गर्न गत आवको सभाले पेश गरेको कार्यक्रमलाई निरन्तरता दिई अझ सेवाग्राही मैत्री बनाइनेछ। जनस्वास्थ्यलाई प्रभावकारी पार्ने आधारभूत स्वास्थ्य सेवालाई नियमित प्रदान सञ्चालन गर्दै स्वास्थ्य र सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गरी HIV AIDS, लागु पदार्थ तथा दुर्व्यसन नियन्त्रण गर्न सङ्घीय सरकार र प्रदेश सरकार तथा विभिन्न संघ संस्थाहरूसँग सहयोग र समन्वय साझेदारी गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै क्षयरोग, लागु पदार्थ दुर्व्यसनी, हात्ती पाइने लगायतका स्वास्थ्य समस्यालाई निरूपण गर्न प्रभावकारी कार्यक्रम ल्याइनेछ। स्वच्छ पानी पाउने नागरिक अधिकारको सुनिश्चित गर्ने समयमा पानीको शुद्धता परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमलाई नगरवासीहरूमा प्रचार प्रसार तथा प्रसारण गरिनेछ। यसमा चाहिँ यो मैले हेरेन, नेपाल सरकारको स्वास्थ्य बिमालाई प्रचार प्रसार मात्र होइन, कार्यान्वयन गरिनेछ हुन्छ है। यसो कार्यान्वयन नै गर्ने, प्रचार प्रसार मात्र होइन, हामीले प्रत्येक कार्यक्रम गर्नेछौँ। किशोर किशोरीहरूको लागि यौन तथा प्रजनन र जीवन उपयोगी सिप प्रबन्धनका लागि स्वास्थ्य सचेतना कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्रत्येक वार्डमा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षणका लागि प्रत्येक महिनामा अभियानात्मक चेक जाँचको कार्यक्रम सञ्चालन गरिनेछ। प्रजनन स्वास्थ्य तथा स्वास्थ्य शिशु जन्म पाउने अधिकारलाई सुनिश्चित गर्न गर्भ परीक्षण चक्र स्वास्थ्य म्याङलुङ नगरपालिकाको तर्फबाट प्रभावकारी कार्यान्वयन तथा विपन्न वर्गको स्वास्थ्य सुविधा सहज पहुँचको अभिवृद्धि गर्न विभिन्न समुदाय स्वास्थ्य बीमा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। पछिल्लो समयमा समुदायमा देखा परेको मानसिक स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै मानसिक स्वास्थ्य समस्या सुधारतर्फ गर्नका लागि हरेक वार्डमा मनोसामाजिक परामर्शकर्ताको व्यवस्था मिलाइने उचित परिचालन गरिनेछ। म्याङलुङ नगरपालिकाको जेठिन्ती बजार क्षेत्रलाई लक्षित गरी सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्य केन्द्रसँगै कर्मचारीलाई व्यवस्था गरी आइतबारदेखि शुक्रबारसम्मको कार्यलाई समयसम्म ल्याब डाक्टर सहितको ओपिडी सेवा तथा 24 घण्टा सामान्य प्रसुति सेवा सञ्चालन गर्ने नीति लिइएको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 5, 2, 3, 9 को हलिमेला वडा स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालन ल्याउने नीति लिएको छ। आर्थिक वर्ष 75-76 को अनुमानित लक्ष्य अनुसार म्याङलुङ नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मको 6 देखि 30 महिनासम्मको बालबालिकाको संख्या 611 भएको आगामी वर्षमा 2076-77 को लक्ष्य मानि कम्तीमा 2 महिनामा एक पटक गरी 2 वर्षको उमेर नपुगेका सम्मको स्वास्थ्य संस्थामा तौल जाँच गराउने तथा कुपोषित बालबालिकाहरूलाई सर्वोत्तम पिठो वितरणको व्यवस्था मिलाउँदै लगिनेछ। म्याङलुङ नगरपालिका अन्तर्गत सबै स्वास्थ्य संस्थाहरूमा ज्येष्ठ नागरिक लक्षित औषधि सामग्रीहरू, मधुमेह, उच्च रक्तचाप, दम, बाथ रोग आदि नियमित उपलब्ध हुने गरी व्यवस्था मिलाइँदै लगिनेछ। महिला तथा महिला रोग सम्बन्धी शिविर, पाठेघर जाँच, रिङ पेसरी क्याम्प, योनिहरू सम्बन्धी जाँच आदि म्याङलुङ नगरपालिकाभित्र उपयुक्त 2 स्थानमा राखिने व्यवस्था मिलाइँदै लगिनेछ। खानेपानी सरसफाई, एक टोल एक ट्याङ्की एक घरमा स्वच्छ खानेपानी भन्ने नारालाई प्रभावकारी बनाउँदै नगरपालिका क्षेत्रमा क्रियाशील सबै उपभोक्ता समितिहरूलाई समन्वय गरी खानेपानीको व्यवस्थामा निरन्तरता सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। सडकमा फोहोर फाल्नेहरूलाई फाइन उचित व्यवस्थापनका लागि डस्टबिन कार्यक्रम अन्तर्गत बजार क्षेत्रमा एक घर एक डस्टबिन तथा ग्रामीण क्षेत्रमा स्थानीय उत्पादन डोको डस्टबिन कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउँदै लगिनेछ। मापदण्ड नपुगेका चर्पीहरू पहिचान गरी स्तर उन्नति गर्न सहजीकरण तथा पूर्ण सरसफाई कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। खानेपानीको सुरक्षा तथा आर्थिक बचतका लागि अनिवार्य मिटर प्रणाली जडान गर्ने कार्यलाई निरन्तरता तथा तदारुकताका साथ लागू गरिनेछ। स्वच्छ खानेपानीको उपलब्धता कम भएको वाडालाई प्राथमिकतामा राखी घर घरमा स्वच्छ खानेपानी अभियान सञ्चालन गरिनेछ। म्याङलुङ खानेपानी योजना, सिरदरे खानेपानी योजना, तम्फुला खानेपानी योजना, बाक्सिला खानेपानी आयोजना, जरिङ्गे खानेपानी आयोजना, अरिसे अम्फुवा बिल्डिङ डाँडा खानेपानी आयोजना, पिङ्गुवा बैकुण्ठे खानेपानी आयोजना जस्ता अति महत्त्वपूर्ण योजनाहरूलाई सम्पन्न गराउन केन्द्र सरकार तथा प्रदेश सरकार सामु विशेष पहल गरिनेछ। युवा खेलकुद तथा संस्कृति, खेलकुद विकास समयदान प्रत्येक वडामा खेल मैदान कार्यक्रम अन्तर्गत स्थानीय समुदायको सहभागितामा प्रत्येक वडामा एक वडा स्तरीय खेल मैदान निर्माण गर्ने व्यवस्था मिलाइनेछ। म्याङलुङ नगरपालिकाको 2 नम्बर वडामा रहेको खेल मैदानको पूर्वाधारको सुविधा सम्पन्न नगर स्तरीय रङ्गशालाको रूपमा विकास गर्ने नगरपालिकाको तथा प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषदको साझेदारीमा निर्माण सम्पन्न गर्ने यसै आवदेखि बजेट व्यवस्था मिलाउन समन्वय गरिनेछ। राष्ट्रिय खेलकुद परिषद तथा खेलकुद मन्त्रालय मार्फत हालसम्म यस नगरपालिकामा निर्माण हुन नसकेको कभर हल निर्माण गर्ने यसै आवदेखि नगरपालिकाको साझेदारी रकम विनियोजित गरी निर्माण कार्य अगाडि बढाउने छ। नगर खेलकुद समिति मार्फत नगर खेलकुद योजनाहरू तर्जुमा गरी प्रत्येक वर्ष मेयर कप प्रतियोगिता सञ्चालनलाई निरन्तरता लगिनेछ। यसै अवसरमा खेलाडी तालिम तथा उत्कृष्ट खेलाडीलाई पुरस्कार गर्ने कार्यक्रम समेत समावेश गरिनेछ। सबै भाषा, धर्म, संस्कृति, परम्परा तथा रीतिरिवाजलाई सम्मान गर्दै आवश्यकताको आधारमा सबैलाई जगेर्ना गर्ने, सहयोग गर्ने नीति अवलम्बन गर्दै लगिनेछ। स्थानीय मठ मन्दिर, माङहिम देवालय, शिवालय, चर्च, गुम्बा लगायतका विभिन्न धार्मिक धर्मका धार्मिक स्थलहरूका विकास र संरक्षणका लागि सरोकारवाला र स्थानीयवासीसँग सहकार्य गरी अघि बढाउने नीति अवलम्बन गरिनेछ। परम्परागत दाह संस्कार गर्ने स्थानहरूलाई क्रमशः व्यवस्थित गर्दै सामुदायिक क्रियाकर्मको व्यवस्थापन गरिनेछ। राष्ट्रिय युवा नीति तथा युवा नीति, युवा ऐन र युथ भिजन 2025 ले गरेका परिकल्पनालाई सार्थक तुल्याउन आवश्यक नीति नियम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय युवा परिषद अन्तर्गतका सार्वजनिक शिक्षा सबलीकरण कार्यक्रम, युवा सिप तथा उद्यमशीलताको विकास कार्यक्रम, युवा क्लब र युवा संसद सञ्चालन कार्यक्रम, युवा प्रतिभा पहिचान तथा बिना ब्याज बिना धितो ऋण अन्तर्गत युवा उद्यम कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साहित्य तथा कला क्षेत्रको विकास गर्न आवश्यक कार्यक्रमहरू तयार कार्यान्वयन गरिनेछ। म्याङलुङ नगरपालिकालाई आगामी 3 वर्षभित्र राष्ट्रिय युवा परिषदसँग आवश्यक समन्वय र सहकार्य गरी नमुना युवा नगरपालिकाबाट युवा मैत्री नगरपालिकाको निर्माण गर्न आवश्यक सूचकहरू विकास गरी कार्यान्वयनमा जोड दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, समुन्नत समाज निर्माण तथा समाजदेखि देखिने सबै खाले हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्न नगर क्षेत्रका महिलाहरूका लागि सचेतनामूलक, क्षमता विकासमूलक, आयाममूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै सङ्घ संस्था, कार्यालय तथा विद्यालयलाई महिला मैत्री बनाउन कार्यक्रमको लागि सहयोग गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पिछडिए परेका महिला तथा एकल महिलाहरू विगतमा गठन भएका आमा समूह र आय आर्जनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। यस नगर क्षेत्रभित्र महिला उद्यमी सफल बनाउन, उद्यमी बन्न, व्यावसायिक ज्ञान प्रदान गर्न, प्रोत्साहन गर्न, अनि यहाँ एउटा कुरा छुटेको हुनाले पछि थप्नु होला, थपेर आएको छ। व्यावसायिक ज्ञान प्रदान गरिन प्रोत्साहन गरिने र उपमेयरसँग आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। यहाँ एउटा थपिएको छ है, यहाँ यो एउटा थपिएको छ। यहाँ व्यावसायिक ज्ञान आदान प्रदान गर्न उपमेयरसँग आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवार तथा आवास कार्यक्रम मार्फत जग्गाविहीन नगरवासीहरूको व्यवस्थित बसोबासको लागि एकीकृत बस्ती निर्माणको थालनी गरिनेछ। ज्येष्ठ नागरिक अनुभवका खानी तथा सदैव श्रद्धाका धरोहर हुन् भएकोले उहाँहरूको सम्मानमा सुविधाजनक ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण भइरहेको छ। यसलाई आवश्यकताका आधारमा थप विस्तार गरिनेछ। विश्राम स्थलमा सबै उमेरका समूहका व्यक्तिहरू महिनामा कम्तीमा एकपटक जम्मा भई अन्तर्पुस्ता अनुभव तथा सिकाइको साटासाटको वातावरण निर्माण गर्न कार्यक्रमलाई सञ्चालन गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूका लागि सामाजिक सुरक्षाका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिका लक्षित कार्यक्रमहरू छनौट गर्दै नीति निर्माण गरी सोको आधारमा बालबालिकाको प्रत्यक्ष सहभागितामा बालबालिकाकै मागमा आधारित योजनाहरू छनौट गरिनेछन्। यी कार्यक्रमहरू बालबालिकाले नै अधिकतम लाभ पाउने गरी रचनात्मक र मनोरञ्जनात्मक क्षेत्रमा कार्यान्वयन गरिनेछ। हिंसा पीडितहरूको सहयोगको लागि सुरक्षित आवास केन्द्र स्थापना भएको छ। अब एक कार्यविधि बनाई उनीहरूलाई आवश्यक आर्थिक सहयोग गर्ने एक कोषको स्थापना गरिनेछ।
नगरको समृद्धिमा योगदान पुर्याउने महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न महिला तथा उद्यमीहरूको सफलताको कथाहरू समेटिएको पौरखीका पाइलाहरू नामक पुस्तक प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ र यसलाई प्रत्येक वर्ष प्रकाशन गरिनेछ। कम्तीमा 10 जना उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाइनेछ। समुन्नत समाजको निर्माण गर्न समाजमा देखिएका हिंसा र विभेदहरूको अन्त्य गर्न उद्देश्यले 5 वर्षको लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीतिक योजना निर्माण गरिनेछ। वैदेशिक रोजगारमा गएका महिला तथा पुरुषहरूको परिवारलाई रेमिट्यान्स सदुपयोग र सामाजिक जिम्मेवारीका बारेमा अभिमुखीकरण तथा बाहिरबाट फर्केर आएका युवकहरूको सिप क्षमता सदुपयोग गर्ने नीति लिइनेछ। विगतमा सञ्चालित विपन्नसँग नगरपालिकाको कार्यक्रमलाई नेपाल सरकारले सञ्चालन ग्रामीण तथा उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यक्रमसँग समायोजन गरी विपन्नसँग नगरपालिकाको कार्यक्रमलाई कडा सेवामा कार्यरत सहजकर्तालाई समेत समृद्धि कार्यक्रममा निरन्तरता दिने र सो कार्यक्रमलाई आवश्यक पर्ने बजेट साझेदारी कोष मार्फत व्यवस्था गरिनेछ। आर्थिक विकास। सभासदजीहरू, आर्थिक विकास, कृषि तथा पशु पन्छी पालन। यसै वर्ष नगरपालिकाले तयार गरेको 5 वर्षीय कृषि विकास रणनैतिक योजनाको आधारमा आगामी 5 वर्षमा कृषि व्यावसायीकरण तथा कृषि उद्यमहरूको विकास गर्न नीति लिइनेछ, जसबाट नगरपालिकाको समुदायको समृद्धि गर्न थप मद्दत पुग्नेछ। कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि, व्यावसायिकीकरण र आधुनिकीकरण गर्न सिँचाइको महत्त्वपूर्ण माध्यम भएकोले कृषि सिँचाइ योजनाहरू सञ्चालन र सिँचाइ सुविधा नपुगेका खेतीयोग्य जमिनलाई सिँचाइ सुविधा पुर्याउन सिँचाइ सम्बन्धी योजना सञ्चालनको लागि प्राथमिकता दिँदै प्रदेश तथा सङ्घीय सरकारसँग समन्वयमा जोड दिइनेछ। एक गाउँ एक उत्पादन मार्फत आर्थिक उपार्जन तथा रोजगारी सृजना गर्न आवश्यक सहयोग तथा समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। प्राविधिक सिप विकास तालिम उपलब्ध गराई एक गाउँ एक उत्पादन कार्यक्रमबाट प्रत्येक घरमा कम्तीमा एक घर एक रोजगार सृजना गरिनेछ। वैदेशिक रोजगारबाट स्वदेश फिर्ता भएका युवाहरूलाई उद्यमी व्यवसाय बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। खाली रहेका जग्गाहरूलाई प्रयोगमा ल्याई उत्पादन वृद्धिका लागि कृषि वा पशुपालन समुदायलाई निश्चित अवधिका लागि लिजमा दिने नीतिलाई अवलम्बन गर्ने आवश्यक नीति तर्जुमा गरिनेछ। दुध, फुल र मासुमा आत्मनिर्भर बनाइने निकासी प्रबन्धमा जोड दिइनेछ। पुराना कृषि पशुका पकेट क्षेत्रहरूलाई निरन्तरता दिँदै नयाँ पकेट क्षेत्रको विकास तथा विस्तार गर्नेछ। आधुनिक प्रविधियुक्त कृषि पशु पन्छी माछा मौरी पालन कार्यक्रमलाई प्रोत्साहन गर्दै कृषि उपजमा निकट कीटनाशक औषधि र रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै अर्गानिक उत्पादनमा जोड तथा उन्नत बिउ बिजनको प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। म्याङलुङ नगरपालिकाका सम्भावित कृषि तथा पशुपालनको क्षेत्र आधुनिकीकरण सहित प्राविधियुक्त बनाई कृषि पर्यटन केन्द्रको रूपमा विकसित गरिनेछ। स्वच्छ तथा सफा मासु उपभोगको लागि बजार क्षेत्रमा व्यवस्थित पशु वधशाला निर्माण गरिनेछ। उत्कृष्ट कृषि तथा पशुपालक कृषकहरूलाई प्रोत्साहन गर्न पुरस्कृत गरिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई युवा स्वरोजगारमा उन्मुख बनाउने प्रेरित गरिनेछ। कृषि विकास रणनीतिक योजना उल्लेखित गरेका वडाहरू गाई पालन, बाख्रा पालन, किवी खेती, अदुवा खेती, अलैँची खेती, एभोकाड लगायतका पकेट क्षेत्रको रूपमा घोषणा गरी विशेष कार्यक्रमहरू लागू गरिनेछ। अन्य नगरपालिकाका र गाउँपालिका तथा अन्य जिल्लाबाट यस नगरपालिकामा स्थायी बसोबास गर्ने कृषि तथा पशुपालन व्यवसाय गर्न व्यावसायिकीकरण गर्न उद्देश्यले बसाई सराई आउनेलाई उनको व्यवसायमा विशेष अनुदान सहयोग गर्ने नीति लिइनेछ। यसै वर्ष प्रदेश सरकारको सहयोगमा यस नगरपालिकाको वार्ड नम्बर 9 मा निर्माण हुन लागेको कृषि शीत भण्डारको लागि नगरपालिकाले साझेदारी रकम विनियोजन गरेको छ। साथै अदुवा प्रशोधनका लागि निम्ति पहल सुरु गरिनेछ। उद्योग तथा वाणिज्य। यसै वर्षदेखि यस म्याङलुङ नगरपालिकालाई ढाकाको राजधानी घोषणा गरी तेह्रथुमको शान घर घरमा ढाकाको तान भन्ने नारालाई सार्थक तुल्याउन विभिन्न ढाकाका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। म्याङलुङ नगरपालिकाको ढाकाको राजधानी भएको कारण ढाकाको उत्पादनलाई यस नगरपालिकाको मुख्य पहिचानको रूपमा स्थानीय ढाका कपडालाई प्रवर्धनको लागि सबै विद्यालय विद्यार्थीहरूले लगाउने टाईको रूपमा ढाकाको प्रयोग गर्ने अनिवार्य गरिनेछ। स्थानीय कृषि प्रशोधन तथा गैर काष्ठ वन पैदावार अन्य उद्योगहरूको पहिचान गरी कार्यान्वयन गर्ने आवश्यक पहल गरिनेछ। किन बदल्यो? सञ्चालित साना उद्योगहरूलाई अनिवार्य नगरपालिकामा दर्ता गर्ने तथा दर्ता नगर्ने उद्यमीलाई नगरपालिकाबाट प्रदान गर्ने सेवामा रोक लगाउने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका गाउँ गाउँमा आर्थिक विकासका लागि उत्पादनमूलक र लघु उद्यम कार्यक्रम तथा एक घर एक उत्पादनको विधि सञ्चालन गरिनेछ। म्याङलुङ नगरपालिकाबाट तयार भएको लघु उद्यम रणनीति गुरु योजना प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिइनेछ, जसको लागि प्रत्येक वर्ष 100 जना लघु उद्यमी तयार गर्ने बजेट विनियोजन गरिनेछ। वन पैदावार तथा जडीबुटी जन्य उद्यम व्यवसाय तथा प्रशोधनाशालको प्रबन्धन गर्न नीति लिइनेछ। सहकारी नीति तथा प्रभावकारी नियमन गर्दै मूल्याङ्कनमा उत्कृष्ट एक सहकारीलाई प्रत्येक वर्ष सहकारीसँग मेयर पुरस्कारको पुरस्कृत गरिनेछ। सहकारी व्यवस्थातर्फ कार्यरत जनशक्तिको क्षमता विकासको लागि आवश्यक सहयोग गरिनेछ। सहकारी ऐनमा भएका प्रावधानहरूलाई पूर्ण रूप दिन पालन गर्न सहकारी शिक्षालाई टोल टोलमा सम्म पुर्याउने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाको ऋण सुरक्षा जोखिम व्यवस्थापन तथा सबै सहकारी संस्थामा एकरूपता प्रणाली कायम गरी नीति अवलम्बन गरिनेछ। पर्यटन नगरपालिकाका क्षेत्रभित्र प्रत्येक वडामा एक मनोरञ्जनात्मक पार्क बाल उद्यान निर्माण गरी पर्यटन व्यवसायलाई विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। नेत्रगोला स्मृति पार्कलाई नगर स्तरीय पार्क निर्माण गर्ने सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारको समक्ष अनुरोध गर्दै साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सङ्खुवासभा जिल्लाको मङ्गलबारेदेखि छेले डाँडा, सिमिनाक्षी, सर्वेश्वर महादेव कुटी, शिवथान, नेत्रगोला स्मृति पार्क, केमुक गुफा, पाथिभरा मन्दिर, सिंहवाहिनी मन्दिर र पानी ट्याङ्की भ्यू टावर हुँदै भीमसेन पाइला र तमरसम्मको कोरिडोरलाई पर्यटन क्षेत्र विकासको लागि डिपिआर सहितको गुरु योजना निर्माण गरिनेछ। यो एउटा छुटेछ माथि के अरे के पार्क एक नम्बरको त्यो छुट्टै पानी ट्याङ्की हो। पर्यटनमा आएको त्यो त डिपिआर गराएको भइसकेको छ। पर्यटक आगमनको अभिलेख व्यवस्थापन गर्ने कार्य यसै आवधिदेखि सुरुवात गरिने तथा पर्यटकीय स्थानको पहिचान खुल्ने गरी ब्रोस्योर तयार गरिनेछ। पर्यटनको पूर्वाधार विकास समृद्धिको आधारको नारालाई सार्थक बनाउन नगरको पर्यटन विकास र समृद्धिको प्रवर्धन गर्दै थलडाँडा भ्यू टावर निर्माण, तुमलिङ टावर, विमानस्थल निर्माण, बहुजातीय सङ्ग्रहालय भवन निर्माणको कार्यलाई निरन्तरता प्रदान गरिनेछ। पोते ढुङ्गा, ठुलो वन, पिकनिक स्पोट, दामिनी चौर, लुङतोरङ झरना, 10 गते गुफा, सिमिनाक्षी मन्दिर, राधाकृष्ण मन्दिर तथा संस्कृति प्रवर्धन होमस्टे निर्माण लगायतका पर्यटकीय प्रवर्धनात्मक कार्यक्रमहरूको विकास गरिनेछ। पर्यटनका लागि सुन्दर र आकर्षक प्रदूषण रहितको सहर निर्माणको लागि यस नगरपालिकाले बजार क्षेत्रमा बङ्गुर पालन व्यवसायलाई व्यवस्थित गर्न स्थान तोकी सोही अनुसारको बङ्गुर पालन गर्न व्यवस्था मिलाइनेछ। शहीद नेत्र गोराङ्गा स्मृति पुरस्कार अक्षय कोष स्थापना सञ्चालन।
कृषि, पर्यटन, सहकारी उद्योग, वाणिज्य उद्योग तथा स्वरोजगार सिर्जना क्षेत्रलाई विशेष योगदान गरी आत्मनिर्भर समाज निर्माण गर्न सहयोग पुर्याउने तथा नगरको समृद्धिको महत्त्वपूर्ण then दिने महिला तथा पुरुष उद्यमी तथा युवा युवतीहरूलाई एक अक्षय कोष खडा गरी कार्यविधि बनाई शहीद नेत्र गुरुङ स्मृति पुरस्कार प्रत्येक वार्डमा सम्मान तथा पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयमा आधारित दलित विद्यार्थीहरूमध्येबाट कक्षा 8 मा एसई परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एकजना छात्रा तथा एकजना छात्रालाई नगरपालिका पुरस्कारले सम्मान गर्ने सुरु गरिनेछ। नगरभित्रका सबै विद्यालय कक्षामा 10+2 परीक्षा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एकजना छात्रा र एकजना छात्रालाई मेयर पुरस्कारले पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। सभासचिवहरू, वन वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण। नगरपालिकामा रहेका सबै सामुदायिक वनहरू वन जगेर्ना तथा घाँस जडीबुटी जन्य प्रजातिका वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन उपभोक्ता समिति साझेदारी ठुला वनहरूको EIA गर्ने व्यवस्था आवश्यक पहल गरिनेछ। बढी भूक्षय हुने स्थानमा पहिचान गरी सो क्षेत्रको भू संरक्षण गर्ने खालका कार्यलाई सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। जलधार साबिक आमुन तथा चिरमिन्ती क्षेत्रलाई विशेष प्राथमिकता क्षेत्र तोकी यस क्षेत्रमा रहेका जलाधारका स्रोतहरूको संरक्षण गर्दै लैजाने कार्यक्रम तयार गरिनेछ। जलाधार क्षेत्रमा पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्दा अनिवार्य रूपमा पानीमाथि प्रभाव पर्ने नपर्ने अवस्थालाई अध्ययन गरेर मात्र कार्यक्रमहरू कार्यान्वयन गर्ने परिपाटीको विकास गरिनेछ। जलवायु परिवर्तन विश्वव्यापी समस्याको रूपमा अगाडि आइरहेको सन्दर्भमा हामीले गर्ने कार्यलाई अनुकूलन योजना बनाई कार्य गर्ने परिपाटीको सुरुवात गरिनेछ। जलवायु परिवर्तनले पार्ने असरको बारेमा जानकारीमूलक सचेतना कार्यक्रमहरू सरोकारवाला र निकायसँगै गैसंस्था तथा अन्य विकास साझेदारी संस्थाको सहकार्य गर्न नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापन। सभासदजीहरू, विपद सूचना दिएर आउँदैन, त्यसैले विपद व्यवस्थापनको लागि यस नगरपालिकाको स्थानीय विपद व्यवस्थापन तथा प्रति कार्ययोजना LDRMP यसै आवामा निर्माण गरी लागू गरिनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी कार्य जस्तै विपद कोषको स्थापना, प्राथमिक उपचार, टोली खोज तथा उद्धार कार्य समूह आदिको निर्माण कार्य, सरोकारवाला निकाय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नेपाली सेना, नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरिनेछ। पूर्व सूचना प्रणालीको विकासका लागि स्थान तथा सहयोग निकायको खोजी गरिनेछ। सुशासन तथा संस्थागत विकास, मानव संसाधन, जनप्रतिनिधिहरू, कर्मचारीहरूको क्षमता र दक्षता अभिवृद्धिको लागि तालिम तथा अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। सेवाग्राही सन्तुष्टि फरमको माध्यमबाट प्राप्त सुझावको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरी कामप्रति इमान्दार कर्मचारीलाई प्रोत्साहन गर्दै सेवा प्रवाह गर्ने प्रणालीलाई आवश्यक सुधार ल्याई मितव्ययी र प्रभावकारी सेवा प्रदान गरिनेछ। नगरपालिकाको प्रशासनिक तथा साङ्गठनिक संरचना संस्थागत प्रणालीलाई चुस्त दुरुस्त, विश्वसनीय, क्षमतायुक्त र प्रभावकारी बनाउँदै आवश्यक रिक्त दरबन्दीहरूमा उपयुक्त प्रक्रियाबाट पदपूर्ति पहल गरिनेछ र हाल कार्यरत कर्मचारीलाई योग्यता र क्षमताको आधारमा पदमा दरबन्दी मिलान गरिनेछ। नगरपालिकाको बैठकबाट स्वीकृति म्याङलुङ नगरपालिकाको कार्य सम्पादन तथा कार्य विभाजन नियमावलीको पूर्ण पालनामा जोड दिइनेछ। संस्थागत विकास। नगरपालिकालाई प्रविधि मैत्री नगरको रूपमा परिचित गर्न नगरपालिका तथा वडा कार्यालयका सबै कामहरू विद्युतीय माध्यमबाट सञ्चालन गरी पेपरलेस सेवामा जोड दिइनेछ। नगरपालिकाको सेवा प्रवाह प्रक्रियालाई छिटो, छरितो र अझ पारदर्शी बनाउँदै लगिनेछ। सम्मानजनक व्यवहार सहितको सेवा प्राप्त गर्नु सेवाग्राहीको अधिकार हो भन्ने मान्यतालाई स्थापित प्रशिक्षित गराइनेछ।
नगरपालिकाबाट प्रदान गरिने सेवाहरूको सम्बन्धमा सेवाग्राही सन्तुष्टि फारम माध्यमबाट प्राप्त सुझावको आधारमा सेवा प्रवाह प्रणालीमा आवश्यक सुधार गरिनेछ। नगरवासीहरूको सुविधाको लागि सबै वडामा सबै सेवा प्रदान गरिने व्यवस्था मिलाइँदै लगिनेछ। नगरपालिकाको कार्यवडाहरू कार्यालय र विषयगत शाखा कार्यालयहरूको कर्मचारी सेवाग्राहीप्रतिको उत्तरदायित्व बनाउन कर्मचारीको आचार संहिता निर्माण गरी लागू गरिनेछ। जनप्रतिनिधिहरूको समेत आचार संहिता बनाई कार्यान्वयन गरिनेछ। यस नगरपालिकाबाट प्रदान गर्ने सेवालाई जनमुखी बनाउन परामर्श सेवा करार गरी काम गर्ने कार्यको थालनी गरिनेछ। वडा कार्यालय तथा नगरपालिकाको कार्यालयबाट प्राप्त गर्ने सेवाहरूको सेवाग्राहीले पेश गर्नुपर्ने निवेदनहरूको फरम निशुल्क रूपमा उपलब्ध गराइनेछ। कार्यालय परिसर सेवाग्राही विश्राम स्थल, सेवाग्राही सहयोगी कक्ष तयार गरिनेछ। एकद्वार अनेक सेवा आधारमा बमोजिम सेवा प्रवाहको व्यवस्थापनमा जोड दिइनेछ। स्थानीय तहलाई प्राप्त न्यायिक अधिकार संस्थागत गर्न न्यायिक समितिको क्षमतामा विकास गरी न्यायिक कार्य सम्पादन गर्न चुस्त र प्रभावकारी बनाइनेछ। राजस्व परिचालन कर प्रशासनलाई छिटो छरितो पारदर्शी बनाउन थप नीतिगत सुधार तथा कर्मचारीलाई क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व सम्भाव्यताको अध्ययन प्रतिवेदन तथा नगर स्तरीय कर व्यवस्थालाई आवधिक गरिनेछ। सम्पत्ति कर, मालपोत कर लगायतका अन्य करहरू दसैँवटा कार्यालयबाट असुल गर्न सफ्टवेयर यसै आवबाट व्यवस्था मिलाइने गरी व्यवस्थापन गरिनेछ। नगरपालिकाले विभिन्न क्षेत्रबाट प्राप्त गर्ने कर शुल्क तथा दस्तुरलाई प्रभावकारी रूपले सङ्कलन गर्नको लागि सम्बन्धित सरकारवाला निकायहरूसँग सहकार्य गरिनेछ। कर तथा शुल्क सङ्कलनलाई नियमित र पारदर्शी बनाउन बढी सङ्कलन गर्ने वडा थप कार्यक्रमहरू सोही वडामा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। महिला उद्यमीद्वारा सञ्चालित व्यवसायलाई प्रोत्साहन गर्न नगरपालिकाले तिर्नुपर्ने करमा केही छुटको व्यवस्था गरिनेछ। नगरपालिकाका क्षेत्रमा सञ्चालित व्यवसायहरूलाई करको दायरामा ल्याउन सरकारी कार्यालय तथा विभिन्न निकायहरूको कारोबार गर्दा नगरपालिकामा व्यवसाय दर्ता नभए कारोबार नगर्न नगराउन नीति अवलम्बन गरिनेछ। आन्तरिक आयलाई बढोत्तर गर्न नगरवासीसँग अन्तर्क्रिया प्रचारात्मक अभियान सञ्चालन गरिनेछ। वित्तीय व्यवस्थापन नगरपालिकाबाट सञ्चालन गरिने उपभोक्ता समितिको संस्था मार्फत सञ्चालन हुने सबै योजना तथा कार्यक्रमलाई कम्तीमा 10% श्रम सहभागिता कायम गरिनेछ। पहिलो नगरसभाबाट प्रस्तुत गरी नगर विकासको दिगो र भरपर्दो स्रोत भएको नै नगरपालिकाको आफूले सङ्कलित स्रोत नै हो। आन्तरिक आयमा सबल भएमा मात्र नगरको द्रुत विकास हुन सक्छ। त्यसैले नगरपालिकालाई आन्तरिक आयक्रमलाई क्रमशः सबल बनाउँदै लैजानेको लागि आन्तरिक आय वृद्धि गर्न करको दायरालाई फराकिलो बनाउँदै लगिनेछ। नगरपालिकाबाट सञ्चालन गर्ने 1 लाखभन्दा बढी योजना, 1 लाखभन्दा बढीमा योजना तथा कार्यक्रमलाई मात्र 3% आयोजनाको व्यवस्थापन खर्च कट्टा गर्ने व्यवस्था गरिनेछ, व्यवस्था मिलाइनेछ। थप 1% रकम उपभोक्ता समितिले मसन्त खर्च गर्न सक्ने भन्ने व्यवस्थालाई कायमै राखिएको छ। वित्तीय जोखिम न्यूनीकरण जोखिमको अवस्थालाई मध्यनजर गर्दै जतिसुकै रकम भए तापनि बैंक खाताबाट मात्र भुक्तानी दिइनेछ। हरेक महिनाको पहिलो सातामा अघिल्लो महिनाको आम्दानी तथा खर्चको सन्तुलन नगरपालिकाको बैठकमा पेश गर्ने परिपाटीको थालनी गरिनेछ। सबै लक्षित वर्गको बजेट तथा कार्यक्रममा पर्न सक्ने जोखिमलाई कम गर्न विशेष सावधानी अपनाइनेछ। सार्वजनिक सुनाइ जनताको गुनासो सुनाइको लागि स्थानीय रेडियो मार्फत मासिक रूपमा नगरवासीसँग मेल कार्यक्रम सञ्चालन गरिनेछ। गुनासो सुनाइको लागि हेलो नगरपालिका कार्यक्रम समेत सञ्चालन गरिनेछ। नगरपालिकाबाट सञ्चालनका विभिन्न विकासको कार्यक्रम तथा सेवा अधिकतम सार्वजनिक गरी पारदर्शी र जवाबदेहिता अभिवृद्धि गरिनेछ। प्रत्येक वडामा नगरवासीसँग नियमित संवाद अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक परीक्षण यस नगरपालिकाबाट सञ्चालन सबै योजनाहरूको अन्तिम किस्ता भुक्तानी गर्नु अघि नै अनिवार्य सामाजिक लेखा परीक्षण गर्ने नीति कडाइका साथ लागू गरिनेछ। यस कार्यको लागि छुट्टै नै कार्यनीति बनाई नगरपालिकाको बैठकले निर्णय गरी लागू गर्ने व्यवस्था मिलाइनेछ र समुदायबाट कुनै पनि जिन्सी वा नगद प्राप्त गर्न भ्रष्टाचार हो भन्ने, त्यसैले यस नगरपालिकाको जनप्रतिनिधि तथा कर्मचारीले शून्य सहनशीलताको नीति लागू गरी भ्रष्टाचार न्यूनीकरणमा जोड दिई सुशासन प्रवर्धन र खराब आचरण देखिएमा नगरपालिकासँग सम्बद्ध सम्पूर्ण कानुनी कारवाहीको दायरामा ल्याइनेछ। आन्तरिक र अन्तिम लेखा परीक्षण। नगरपालिकाको आलेख शाखा मार्फत आन्तरिक लेखा परीक्षणको कार्यलाई व्यवस्थित बनाई प्राप्त सुझावहरूलाई व्यवस्थापकीय सम्बन्धन मार्फत गरिनेछ। हरेक आर्थिक वर्षमा अन्त्यपछि अन्तिम लेखा परीक्षण गरी प्राप्त सुझावको अनुसार सुधार गर्दै जाने प्रक्रियालाई अवलम्बन गरिनेछ। आन्तरिक राजस्व सम्बन्ध ढुङ्गा गिटी टेन्डर रकमलाई यस वर्षमा पुनरावलोकन गरिनेछ। हटिया कर तथा नगर प्रवेश सवारी साधन कर माथि पनि पुनर्विचार गरिनेछ। सभासदजीहरू, अब म यस वर्ष नीति तथा कार्यक्रम निर्माणको आधारमा तथा आगामी कार्य सम्पादनमा केही मार्ग निर्देशन प्रस्तुत गर्न अनुमति चाहन्छु। नीति तथा कार्यक्रमको निर्माणको आधारहरू नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, आवा 2074-75 वार्षिक नीति तथा कार्यक्रम, नगरपालिकाले तयार गरेको आवधिक योजना 2075, नगर कार्यपालिकाले गरेको विभिन्न निर्णयहरू, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, शताब्दी विकास लक्ष्य, चौधौं त्रिपक्षीय योजना, सांसदज्यूहरू तथा कर्मचारीहरूबाट प्राप्त सुझावहरू, मार्गदर्शन, जनसहभागितामूलक विकास निर्माण, पारदर्शी तथा जवाबदेहिता, छिटो छरितो सेवा प्रवाह, दिगो विकास, समावेशिता। सभासदजीहरू, मुलुक गरिब, अशिक्षित, बेरोजगारको चपेटामा परेको विविधै छ। यस समस्याबाट हामी नगरवासी पनि मुक्त छैनौँ। मुलुकले संघीयताको स्वरूप अनुसार तिनै तहका सरकार पाएको छ। यी सरकारहरू देश र जनताको समृद्धि हासिल गर्न पाएका छौँ। यी सरकारहरू देश र जनताको समृद्धि हासिल गर्न महान अभियानमा तपाईँ हामी सहित होमिएका छौँ। यस नगरपालिकाको समृद्धि र जनताका समस्या समाधान गर्दै नमुना नगरपालिका बनाउन जनताले हामीलाई निर्वाचित गरी पठाउनु भएको छ। जनताको नजरमा हामी पास हुनु छ। यो पास हुने अभियान भनेको हामीले बनाएको नीति तथा कार्यक्रम यसलाई सघाउने योजना निर्माण नै हुनु तसर्थ गम्भीर छलफल मार्फत सहित यो योजना तर्जुको छलफल सरसल्लाह सुझाव प्राप्त हुने नै छ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा म यस म्याङलुङ नगरपालिकाको चौथो सम्मान्य सभालाई जनप्रतिनिधिहरूको हैसियतले सम्बोधन गर्ने मौका पाएको अवसरमा सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, राजनीतिक पार्टी, आदरणीय नेताहरू, विभिन्न संघ संस्थाका सम्पूर्ण नगर सभासदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सञ्जय कुमार तुम्बाहाम्फे, म्याङलुङ नगरपालिका। सभासदजीहरू, मैले अब नीति तथा कार्यक्रम पेश गरेको छु। भोकमरीको राहत वितरण गर्नुपर्ने अवस्था आएको छ। म्याङलुङवासीको एक नम्बर क्षेत्रभरि नै यो अवस्था सिर्जना भएको छ। भगवान्ले कृपा गरेर।
फलफुल छ।
केही छैन, अब त सकिनै।